Hello hello, good morning everyone. आजको मेरो मिनी भ्लगमा स्वागत छ हजुरहरूलाई। अनि आजको मेरो यात्रा चाहिँ इटहरीदेखि खोटाङसम्मको छ साथीहरू। अनि आजको मेरो यात्रा के कस्तो हुन्छ, मसँगै जानुपर्ने हुन्छ थाहा पाउनुको लागि साथीहरू। अनि म चाहिँ यहाँ माथि गाडीमा बहिनी र ए बहिनी होइन, मेरो साथी र मेरो देवर बाबुले पुऱ्याउनु जानुहुँदैछ मलाई। अनि हामी जाँदैछौँ साथीहरू। अनि यो चाहिँ बिहानै 5:30 बजीतिरको होला यो भिडियो चाहिँ। इटहरी सुनसान छ पुरै मेन रोड। म गाडी कुर्दैछु साथीहरू। अनि मेरो गाडी त अलि आउनु त आएको रहेछ, तर माथिल्लो साइडमा आएछ क्या साथीहरू। अनि धेरै बेर कुराएँ, अनि म गाडी चढेर गएँ साथीहरू। यो चाहिँ तरहराको सिन हो साथीहरू। म चाहिँ अनि भिडियो बनाउँदै बनाउँदै जाँदैछु साथीहरू। म चाहिँ यात्रा गर्दा भिडियो गर्नु मन लाग्छ क्या साथीहरू, त्यही भएर। अनि यो चाहिँ धरान नयाँ बस पार्क, तपाईँहरूलाई थाहै होला यहाँ नयाँ बस पार्क भइसकिसक्यो धरानमा भनेर। यो चाहिँ त्यहाँ लिए। अनि के साथीहरू, भिडियो बनाउँदाखेरि चाहिँ म यस्तो बोल्छु उस्तो बोल्छु भनेर कस्तो भिडियो बनाउँछु होइन, तर बोल्ने बेलामा चाहिँ त्यही शब्द नै बिर्सिन्छु के। अनि म चाहिँ यस्तो इडिटेड लाग्छ के, कस्तो बोल्न नि आउँदैन। यो चाहिँ साथीहरू रामपुरको सिन है साथीहरू। मेरो घर पुग्नलाई त कति त जिल्लाहरू काटेर जानुपर्छ नि साथीहरू। यो चाहिँ बङ्सिला हो, यो पनि उदयपुर नै पर्छ। यो बङ्सिलामा झरेर फेरि पारी खोटाङको लागि चाहिँ फेरि यो ठेलाबाट सामानहरू पारी तारेर फेरि अर्को गाडी चढ्नुपर्छ क्या साथीहरू घरसम्मको। अनि यसरी ठेलाबाट सामानहरू लाँदैछौँ यहाँ त्यहाँ दिदीहरूसँग साथीहरू। अनि त्यहाँ गाडी चढिसक्यौँ पारीबाट, अनि जाँदैछौँ साथीहरू। यो चाहिँ पाहाडको बाटो क्या साथीहरू। नयाँ नयाँ मान्छेहरूलाई चाहिँ डर लाग्छ क्या गाडी चढ्न पाहाडको बाटो, तर मलाई चाहिँ एकदमै रमाइलो लाग्छ क्या, एकदम हरियाली सिन होइन। म चाहिँ बानी भइसकिसकेको छु नि त, त्यही भएर मलाई खासै त्यस्तो लाग्दैन, कम्फोर्टेबलै लाग्छ यात्रा गर्नु। मजा सरर हावा, एसी, वाउ नेचुरल एसी क्या साथीहरू। तराईमा त है हप हप गर्मी। त्यहाँखेरि ड्राइभर हाम्रो मेरै देवर हो नि त, गफ लगाइदिनु हुँदैछ क्या। अनि म पनि यसो गफ लगाइदिँदैछु भाइलाई, गफ गर्दै जाँदैछौँ साथीहरू हामी चाहिँ। जे होस् साथीहरू, आज मेरो यात्रा चाहिँ रमाइलो भयो। अनि हामी चाहिँ चिसापानी पुग्यौँ कि साथीहरू। चिसापानी भनेर तपाईँहरूलाई त भन्नै पर्दैन नि त साथीहरू, तर पाहाडको मौसम भनेको पाहाडैको मौसम क्या। अनि धुम्म धुम्म छ। अनि हामी फेरि बिसाउँछौँ साथीहरू। अनि कति बिसाएर पनि दुईजना दिदीहरूको काम थियो क्या, अनि आउनु भएन। अनि यो ड्राइभर यो गाडीले चाहिँ घरसम्मै, घरदेखि अलि माथितिर पुऱ्याउँछु भन्नुभएको थियो नि त। अनि मैले पनि गाडी पर्खिन थालेँ है साथीहरू। घरसम्म त हिँडेर जाने कुरा हुँदैन। अनि यहाँ पुऱ्याइदिनु भयो भाइले। अनि म यहाँ चाहिँ पर्खिरहेको छु क्या, मम्मीलाई बोलाएको छु नि त लिन। अनि मम्मीलाई पर्खिँदाखेरि यसो अल्छी लाग्यो, अनि भिडियो बनाउँछु भनेर बनाएँ। अनि फाइनली म घर पुगिसकेँ साथीहरू। अनि त्यसपछि मेरो कोसेली बाँड्न थालेँ।